ल अब त्यति गरिसकेपछि
के आयो?
अब के आयो भने त्यही चाहिने घिर्त छाया आयो।
ल ल ल
त्यो चाहिने यसो छेउछेउमा धुपा यसो पूजा गर, दुबो राख, हिरण्य पैसा एउटा चाहिँ नि छ भने रोप्पे राख।
यो राम्रो एउटा कुरा दाम राख्नुहोस् त्यहाँ सिक्का।
तपाईँ गन्दै जानुहोस् है, अलिक त्यो हिसाब गर्नुपर्छ, दिनुपर्छ फेरि।
मलाई दिइराख्छन् यिनीहरूले, भा जाँदै अड्कल्दा नि यिनीहरूले, नभा त के गर्नु भयो।
छ छ जति पनि छ टेन्सनै नमान्नुहोस्।
ल ठिक छ।
ल फाल्नु
अब त्यहाँ कोही छ र?
मैले राख्छु त, यहाँ राख्छु,
छैन, त्यहाँको त चढाएको हो, चढाएको नलिनु न।
ए लाउनुहोस् किन? ए त्यो तँ राखेको थियो बिहानैबाटको त्यो त्यहाँ पैसा
ए राखिदिउँ।
चोखै थियो
सोखै भन्दा पनि अब कसले चढाएको नि त, हिजो हो कि आज हो कि?
चढाएको हो, त्यो चढाएको त्यहाँ कहाँ झिक्न पाइयो र?
त्यो घिउमा राखिदिने हो त्यो त। हजुर हो, घिउमै राख्ने हो त। घिउमै राख्नु भनेको यसो छेउबाट दुबो भएदेखि दुबोका मुन्टा, दुबो यसो दुईटा तिनवटा
दुबो राख्नुपर्छ, दुबो त नराखी हुन्न। नभेट्याउ।
जलसित जल समातेर त्यसलाई छुनुहोस् त।
यहीँ छ कान्छी दुबई
आज देवता आज
यहीँ छ दुबो, ल त्यही राख्नुहोस्, त्यही
होइन, अलि ठुलो दुबो चाहियो।
छेडे विनियोग तेजसी।
त्यो घिउमाथि राख्नु।
घिउमाथि राख्नुहोस् त्यो दुबो हो। त्यसै त्यो हल्लाउँदै छाया हेर्ने फेरि आफ्नो छाया देख्नुपर्छ।
त्यहाँ के बाबु दुबो रहेछ।
दुबो त्यहाँ त्यो छाया देखेपछि बल्ल दसैँ काटिन्छ।
ओम ध्रुवासी ध्रुव ध्रुवयं यजमानो समी नायते अप्रदाय पशु पशु वीर घृत सब किन यस बेला यसैले तिम्रो मङ्गल हुनेछ। जसका माता पिता त्यसैको सबै तरहले कल्याण हुनेछ। षड रस विविध रस भक्षे भोजन बसे भोजन होला। चौचौको सेवा गराए उनी।
खै त भाग्दैन त्यो त। मामा
मलाई पढ्न जानु
मामा भाग्ने होइन रहेछ। होइन ठुला भाग के?
भाग्ने हो फेरि।
मन छैन त। अब मलाई बिहा गरेर घर पढ्न जान्छु म।
ओए भाग त।
रङ्ग पनि हो
बिहा गरेर मम्मीले बुहारी त यहाँ घर म पढ्न जान्छु। अब
यता जाऊ त, खरे यता जाऊ र अनि आऊ।
जाऊ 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 दुगुर
मामा दगुर छोप्नु क्या तपाईँले?
पनि बर्तबन्धन नि भयो भने राम्रो भयो भने मन्दिर भयो।
मामा मामा दगुरो छोप्नु न।
दुगुर नपर्नु नि त।
ओइ दगुर न।
फोटो खिच्ने रहेछ नि यसो
म दगुर्दै दगुर्दिनँ।
ल राख, ल बाबा बस
पाउने
यहाँ बस,
दगुर्नै पाइएन।
ल बस, त्यहाँ उभियो।
के दगुरे थिएँ?
बाबु तिमी पढ्न गएका पढेर आऊ।
यो त्यही भएर बच्चा बच्चीमा गर्नु पर्दो रहेछ है व्रतबन्ध।
आएँ भन।
आए पढेर।
ए हो र, त्यसो भने तिमी पहिला कहाँ गौ त?
के पढ्यो भन्नु? म पहिला काशी गएँ, पहिला पूर्व गएँ, त्यो
पूर्व गएँ भन। के पढ्यौ? पर्खने मैले जे भन्छु भन ल। पूर्व गौ, ऋग्वेद पढेँ भन।
ऋग्वेद पढेँ, ऋग्वेद।
ल त्यहाँपछि कहाँ गौ?
पश्चिम गएँ,
म दक्षिण गएँ भन।
दक्षिण गएँ,
दक्षिण गएर के वेद पढ्यौ त भन? यजुर्वेद पढेँ भन हाम्रो।
यजुर्वेद पढेँ, यजुर्वेद।
हो। अनि त्यसपछि कहाँ गौ? पश्चिम गएँ भन।
पश्चिम गएँ,
पश्चिम गएर के वेद पढ्यौ? सामवेद पढेँ भन।
सामवेद वेद पढेँ,
सामवेद पढेँ। त्यहाँपछि कहाँ गौ? उत्तर गएँ भन।
उत्तर
उत्तर गएँ। उत्तर गएर कुन वेद पढ्यौ? अथर्ववेद पढेँ भन।
अथर्ववेद पढेँ सर।
ल अरू त्यसो भने सबै पुराणहरू सबै भेटेर आऊ।
गुरु हजुर,
ल राख, ल ल ल आऊ बस, तिमीलाई हुकुम छ। नमो नारायण भन, अरू केही गर्नु परेन। ल राख त्यहाँ। ल त्यो पढ्न गएर आएका त्यो झोली सोली यहाँ राख।
यो त सतयुग भयो क्या हो, एक सेकेन्डमा एक वर्ष भयो जस्तो।
अब यहाँ गुरुलाई बुझाइदिने हो नि है। ल ल ल ल खै ल्याउ यता त्यो किताब ल्याउ त, कतिको पढेछौ तिमीले? ए तिमीले पढ्यौ र खै उनी?
त्यो किताबमा पढेर आएको।
सोध्नु गुरु सोध्नु।
म पढेर आएँ भनेर गुरुलाई ढोग्दै बाबालाई ढोग्दै
हो र
हो के अब ठिकै छ।
ए हजुरआमाले
25
मेरो गर्ने कार्यपछि त गर्नु पर्यो फेरि।
ल अब तिमीले पढेर आउलो, राम्रो भयो।
प्रणाम गुरु।
अब गुरुको सेवा, गुरु पनि बुढो हुन लागेको छु।
खान्ची।
अब चाहिँ बाबाआमाको सेवा गरेर बस।
हजुर गुरु, के सेवा गर्न सक्छु मैले तपाईँको भन्नुहोस् गुरु।
अब तिमी पढेर आइहालेछौ के अरे।
भिक्षा लिएर आएको छु गुरु तपाईँको लागि।
ल ल ल ल राख यहाँ बुझाउ।
ल्याउनु गुरु,
ल
जति भिक्षा चाहिन्छ राख्नु, रकम मलाई दिनु गुरु।
अनि आचार्य भन्छन्, ल अब भन्न त नजाऊ भनेको बाबु, तिमी त नजाऊ भने पनि गौ, पढेर आऊ, धेरै राम्रो छ। तिमी ज्ञानी बने है।
हस्।
मा के गरे भने माता नै गङ्गा तीर्थ हुन्, पिता नै पुष्कर तीर्थ हुन्, गुरु नै केदार तीर्थ हुन्, नारायण र माता
कहाँ गयो त?
थोपा एउटाले दाइको बिहार दिन्छु मैले भनेर भनेर लिएर आउँदा
पढ्न गयो। खिच्यो न।
मामा लिएर आउँछ क्या बाबा, लटेर बाटो
ए छोमे
पुत्र मम विषय भूमि राजा सोमा समागम भर्मणा राजा सोमाय सोमाय गरौ। चन्दन फुल अर्को पञ्चामृत सबै चढाऊ, नढाँट है, यी गर जाने तिमीहरूको
पञ्चमी खै
त्यो यो पञ्चमी
टार्न पर्ने हो। त्यसरी म त बाबुले पनि सँगसँगै गर्न नि पाइन्छ।
ल ल
अब त्यति गरिसकेपछि अब
सूर्यलाई नमस्कार गर्नुहोस्।
हो, अब यसमा पूजा गर। यसमा लर यसो त पैसा लर खुवाएर यसमा त्यो रातोमा हो। ल अब बल्ल राता अक्षताले गर।
दाइको त काल के अरे सेतो बाल त आएछ त।
अब गुरु पूजा हो, काला अक्षता बनाइदिया तिलसितको है।
कहाँ
सेतो बेला
अब जाने त्यति
निकाल्नु त,
एउटा हो कि छोड्दा केही हुन्न,
गरिसकेपछि
निकाल्नु न, निकाल्नु निकाल्नु, खै यो
निकाल्ने होइन अहिले
भौमाय नमः हो त्योमा
निकालिदिन्छु। सेतो भए यो सेतो परेन परेन निकाल्नु न,
निकाल्न हुन्न के दाइ, फेरि फेरि झर्छ
निकाल्नु अलि पछि निकाल्नुहुन्छ
यहाँ नाटक ननिकाल्नु।
आवाहनम आसनम
सटल
तर
घर गएर।
पाद्यम
कहिले अस्ति
के रे
आचमनीयम गन्धम चन्दन अक्षता फुल सबै
सेतो आयो नि त भन्छ नि।
एउटा मात्रै हो कि त्यो ननिकाल त्यो
चढाऊ।
हजुर
के निकाल्ने होइन,
अब त्यो गरिसकेपछि तिमी फुत्त चाहिँ नि घुमेर यहाँ आऊ।
ननिकाल, झन् धेरै आउँछ।
निकाल्यो भने धेरै आउँछ क्या, ननिकाल कस्तो कुरो बुझ्दैन त, ननिकाल के ननिकाल
अब यहाँ आऊ र यहाँ आऊ र यहाँ आऊ र बुधको चाहिँ नि पूजा हुन्छ। गुरु पूजा जाने
यस्तो दिन्छ बहाडा ल।
नै देखिन्न।
हो, यसमा बुधको पूजा गर।
कसको भयो?
आज कपडा
बुध बुध
के बुझ
चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भन्ने ग्रह हो।
हजुर
होइन, पुरानो कपडा लाउन त्यो त
होमा
के राख्ने?
दिदीदेखि बहिनीले दिन्छन्।
यस्तै जाने पहेँला अक्षता राख, पहेँलो फुल चढाऊ।
कहाँ खै पहिलो फुल? ए पहिलो
हो यहाँ हो त्यो पहेँलो फुल राख, कुसोको ठुन्को राख, अनि
तिनै कपडा लगाएको हुन्छ त बिहान लगाएको
जे गरे पनि हुन्छ।
चन्दन राख, ठिकै छ।
लेर र यो साइज
हो त्यसरी पहेँलाले पूजा गर। अब म भन्न थालेँ।
ल ल
ओम ओम
त्यो दिने मान्छेले दिने हो नि, नबुझे बुझ्दैन।
ओम उदा हौदा बुधाने पर्ते पर्ते जा भन्नु भने पर्ते जा त्वमेते पर्ते त्यो पनि त चाहिँ राख, गुरुलाई बुझाऊ,
चित्त बुझ्ला नबुझ्ला भनेको पछि यहाँ गरेको चित्त बुझ्ला के हो?
यहाँ त यो राख्नु पर्छ कि।
पनि मिल्छ। अब त्यो गर समात्नुहोस् मामाले। दाहिने हस्ते दाहिने हात साथै दाहिने हस्ते पूर्वकर्मेण निधाय रस्यो पात्र सोदकेन
त्यस्तो ल्याइदिनु पर्छ अझै, बोक्नु पर्छ।
गुरुमा गाउँ गाउँ डुलेर पैसा लिएर आए, इच्छा लिएर आए।
आत्मा ल ल विछन्न विछन्न देही भन। ल
भिक्षाम देही,
ल बस ज्यू,
ए पण्डितजी, कोइलेटी हो सनाईलाई।
कुरामा पाल्न पर्दैन।
भिक्षाम देई।
भिक्षाम देही। रुने होइन र, रुनु नि पर्छ है।
यसरी हो र त आफै उस गर्ने होइन र यो माग्ने त।
भएकै जस्ता हुन्छ हुन्छ। अब घाम भिक्षाम देही,
के के गर्ने
भिच्छन्न भिच्छन्न देही तिमीलाई गुरु भएकै
त्यति दिन राखिदियो।
ल भन्दै जा भन्दै जा,
छन्।
भिक्षाम देही, भिक्षाम देही,
म पनि दिन्छु।
हुन्छ।
भिक्षाम देही। भयो कि बन्द रासमा।
तिन पालि हालिदिनु।
भिक्षाम देही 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 धेरै देही। भिक्षाम 20 रुपियाँमा देही, 5 रुपियाँ देही।
बिचरा पैसा दिन्छ नि। तरकारी तरकारी मोल्न हो त्यो, मोबाइल खस्नै पनि त्यो तिनचोटि।
तिन पालि हो, मैले एक पालि दुई पालि।
अँ तिन पालि ल त तिमीले मोबाइल खसाएको थियो न, डर लाग्यो कि। ल तिमीले पनि राख, तिमी पनि हँसाउ नानी।
भिक्षाम देही।
अब मलाई हाँसिरहेको छु हाँसी।
त्यति त्यति तिनचोटिमा राख्नु कि भयो धेरै
अलि दिनु पर्यो मामाले त किन त्यो र
राम्रो चामल, घरकै चामलले, घरकै चामलले।
कहाँ माइता चामल कहाँ कसले बोक्छ त,
ल खोल खोल,
भिक्षाम देही। हजुर खल खल के भन्ने रे?
ए खोल कतो
लगी राखिदिनु कि आफै राखिदिनु?
भिच्छन्न भिच्छन्न देही मेरो गुरु भएकै छन्।
अलिक खुसी बनाउनु, तपाईँले आशीर्वाद मिल्छ। खुसी बनाउनु पर्छ। भिक्षाम देही,
खै खै खिचिया नि त फोटो मामाले भिचरी नहाल्नु खुइछ। यही आजको ल
खै मैले पनि दिनु ल थाहा
भिक्षाम देही,
तपाईँले अहिले नदिनु क्या
भिक्षाम देही।
तिनचोटि हो अरे हजुर, के गरे खानाको?
ठिकै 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 हो।
भयो कि त्यति धेरै नराख्नु।
घरकै चामल के होला?
सारालाई दिनु परेन फेरि।
होइन, यिनीहरू यता यता घुम्छन् के अरे, यता घुम्छन् मन्दिर
यता भयो कि भयो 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 हुन्न र।
म किन जाने रे? होइन यताबाट मिल्छ। सबैले चामल दिनुपर्छ कि
हाल्नु गोजियन गोजियन गोजियन
भएकै दिनुसँग किन माग्नु पर्यो भिक्षा?
पर्यो नि सबैसँग माग्न।
हजुर म सबैसँग माग्दिनु मैले भिक्षा।
माग्दी
गोजियन हालिदिन्छ भन्छ। बुझ्छौ नि गोजियन?
त्यता आउँछ।
अनि
भिक्षाम देही।
आसने अग्नि असमुखवत
ल ल ल अलि माथि
भयो कि त्यति धेरै नराख कि एकचोटि भयो,
पिता
तिनचोटि राख्नु।
तिनचोटि हाल एकचोटि भयो।
मन्त्रम
एकचोटि अझ एकचोटि अझ एकचोटि।
भुवं भुवं विहाय अग्नि वायव्ये अरे ल कताको
यो चामल के गर्ने हो नि? के गर्ने हो नि?
खै थाहा भएन, बोलाइदिने होला।
तिमीबाट मात्रै होइन है।
कतिचोटि हान्ने हो?
ए
आहा एक पाली, आहा दुई पाली।
बोलाइदिने हो होइन। भिक्षा माग्ने हिँडेको त उसको लागि होइन र गुरुको लागि होइन।
हो, उहाँ गुरुले
गुरु त तपाईँ नै हुनुभयो। 500 रुपियाँ निकाल्थ्यो त, 50 रुपियाँ राख्छ यार। त्यस्तै देखेको थिएँ मैले त।
ल ल ल यता घुम।
खुसी भयो त्यो बिचरा कतिले।
अब दिने मान्छे भयो उताबाट दियो दिन्छ, नदियो नि अब यताबाट घुम।
दाइले चाहिँ हो त पैसा राख्ने।
मोबाइल कसको हो यो?
दे दे सबै उतैबाट फट्टै उताबाट घुमेर आऊ, उताबाट घुमेर आऊ।
यताबाट हुने हो भिक्षा। ए कसरी बस्ने गरिम भयो।
तिन पाली हो त।
भिक्षा
म जाम
ल फेरि
हजुर
ल उठ त तिमी
दिदी, म जाम घर।
के फोन हो? आइफोन होइन
बहिनी, तिमी
हुँदैन,
त्यही त नि।
ल यो भिडियो बनाउने है।
सियाएर दिनु पर्छ। ल यो ल उठेका
खै त के हो थाप्नु त?
कुन थाप्ने त भिक्षा?
बिच्छन्न बिच्छन्न देही।
मैले कहाँ भिडियो म यहीँ आइदियो भोट लगाएको छु।
जोगी बुढो
ल ल भिडियो बनाउनु है।
ल यता फिर त, यता फिर खै तिम्रो झोली खै झोली।
बनिरहेको त भिडियो आसमा भिडियो बना।
घर त कहाँ छ? त्यसैमा सेटमा आएको नि।
सेटमा गएको छैन, सेटमा छैन।
कृष्णको पाल भिडियो
मैले अहिले झिकेको
तेरै
घाँटीमा अर्को
होला, होइन अर्को छ।
घाँटीमा बाँधेर के
ठिक त ल सर त पर्ख पर्ख अरू नदिने मामाले खिच्थे हो त्यसरी
मा
त्यसरी होइन फेरि लौरा खिच्ने यहाँ समात हो त्यसरी देउले हो त्यसरी
घाटिया
बनाउने भाँडो यत्रो छ।
बल्ल चाहिँ नि भिच्छन्न भिच्छन्न दे ल मुन्तिर गर्ला मुन्तिर हो त्यसरी गर्ला।
भिक्षाम देही।
यता हेर त मामालाई यता लाग्यो, यता हेर फनका एक फन्को घुमेर जाऊ, दैलामा जाऊ। अनि आमाले भिक्षा दिएपछि तिमी चाहिँ नि फोटो गरेर जा न, कसैले फोटो गराइदिन्छ कि।
पढ्नु त फोटो गर्नु भयो।
ए आसमा जाऊ उता जाऊ ल।
मम्मी
त्यसपछि तिमी यता घुमेर आयो है।
चथुरी
ल ल मामाले अलि जानु सरी चामल पोखिनन् गर्नन् अब स्याहार गर्छु नि।
भिक्षाम देही।
प्रोग्राम इन नेपाल दिन भनेर
रौ न तिमीहरू रौ न,
बिच्छन्न बिच्छन्न
अगाडि अगाडि गएर
दुई चारजना रौ न।
मेरा गुरु भएको
भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही।
अगाडि एउटा नानी
अलख निरञ्जन भिक्षाम देही,
नानी
ए ल
भिक्षाम देही, भिक्षाम देही। अलख निरञ्जन भिक्षाम देही, भिक्षाम देही, देही भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही,
यस्ता सोरेलाई नि के भिक्षा दिने?
भिक्षाम देही।
अब त
तपाईँ मात्रै भिक्षा माग्दै हिँड्नु, घर चामल छैन र खानालाई छैन। अझै मैले अस्ति लिएर जान्थेँ चामल त, अस्ति मैले चाहिँ लिएर गएको थिएँ। अझै भनौँ न त भयो।
फल पनि दुईवटा फल हाल्नु कि तिमीले?
त्यो खसाल्नु कि मैले खसाल्नु भयो
भिक्षा चाहिँ
यो समाते समाते हो नि।
समात्यो कि भयो कि त्यो धेरै धेरै राख्नु पर्दैन, पैसा अट्दैन। भिक्षाम देही, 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 भिक्षाम देही।
यो मान्छेलाई पैसाको बुझाउनु भयो।
घोडासम्म नि आएन, कस्तो लाज लाग्यो मलाई।
अँ दिनुभयो।
भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही, देही देही देही।
तेरी झलक
ल ल भयो आसमा भयो भयो।
त्यो निकाल्नुपर्छ कि अब यताबाट यताबाट होइन र
ल अब यसो गर, अब यहाँ आऊ।
यहीँबाट आउने हो। भिक्षाम देही।
तपाईँले दिने होइन, तपाईँले मैले दिने होइन, तपाईँले त पढ्न जाँदा दिने हो र।
हालेर ह्यान्डल थप्न लगाऊ के? ल आऊ के यहाँ?
ल आऊ, ल यहाँ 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 हो।
दाइले लाज लाग्थ्यो।
तिमी कहाँ गएर के लिएर आऊ बाबु?
हजुर, ओ पल्लो डाँडामा गएको एउटा दिदी थिइन्, चामल र पैसा अनि अङ्गुर दिन्।
ए हो, ल ल्याउ त, ल्याउ राख त। ल केमा थाहा, योमा राख्ने, योमा राख्ने, राखेको हुन्छ ल। उसैमा ठिकै छ।
छुच्ची छुच्ची बुढी रहेछन्, थोरै दिन्।
ल ल ल ल भयो। अब यहाँ यो मन्दिरमा भएर उनको मन त ठुलो छ। ल ल खानु। ल अब यसो गरे हुन्छ, अब मुन्तिरै गएर बस्नुहुन्छ सबै। ल त
मामा हो कि मथुर हो?
बाबु मथुरो हो यो, पर्सित मथुरो यो।
मथुर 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 थुर थुर मथुर मथुर हो, मथुर
यहाँ हेर्नु अङ्कल, यहाँ नाटक चटक चटक्कै मथुरेको।
मथुर हो के?
ल है, अब गफ नगर्ने आमा, ल उठेर जानु।
ल ल ल ल ल दिदी उठ्नु अलिक।
गुरुजीलाई भोक लाग्यो छिटो।
ला छैन, ला छैन भोक त, तर भोक सबैलाई लाग्छ, अब कसैले खानु छैन।
यहीँका हुन् हामीले मैले लिएर आउँछु त्यही राख्नु।
यहीँबाट मामा
तर यसो
खोइ मेरो त
मामाको
एउटाले
फुली लाकी ल्याइदिएन, फुली लाकी ल्याइदिएन।
भदौमा मलमास थियो, अब मलमासमा चाहिँ अब केटी दियो,
चिसो भयो, चिसो भयो अरे त्यही।
आसमा गर्नु पऱ्यो नि तिमीलाई।
केटीले मगर अब लिएर गयो। अब घर बाटो मलमास
गर्नु भयो
सरको घर जानुपर्छ म।
एक महिना छैन, अनि कहाँ काला नि त खुबी काला नि लिएर त्यहाँ लिएर गयो घर आएर, अनि घर आएर लिएर गएछ।
ल
अब भयो
चतुरे जाने खाइदिए त
घाँस काट्छ, कोठा बस्छ, बोलाइदियो।
मैले राखिदिन्छु। कहाँ जाने?
अब घाँस जा बाटो सुविधा भयो, त्यही बेला फलारी बसेको थियो।
म राखिदिन्छु के अरे के
अब बोलाइदियो भयो, अब त्यसले अब ल्याउनी ल्याइहाल्यो,
जाने दिए
के जाने?
अब बाइक लगाएर छोडिदिनु पाइयो। यहीँ घर आफू घाँस काट्छ नि कोठा।
पिट्यो मामाले पाइया गर्यो। बढी भन न, बढी भन त।
मैले यो